पुरानाहरूलाई परास्त गर्नका लागि घन्टी नबजाइकन सुख छैन, घन्टी चाहिँ बजाउनै पर्छ र यो घन्टीले चाहिँ भ्रष्टहरूको जाली फुट्ने गरी घन्टी चाहिँ बज्नुपर्छ। म रास्वपाको अहिलेसम्म पनि सदस्यता मैले लिएको छैन, तर यो देशमा अब चाहिँ एकचोटि सबै युवाहरूले चाहिँ घन्टी बजाउनुपर्छ भन्ने चाहिँ आफ्नो एउटा उसमा चाहिँ पुगेको छ।
तपाईँ पनि घन्टी बजाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ अबको निर्वाचनमा?
पक्कै पनि नयाँ अब अझै पनि हामीले चाहिँ रवि जस्ता बालेन जस्ता मान्छेहरूलाई चाहिँ विश्वास गरेनौँ भने कसलाई गर्ने त? अप्सन पनि त हुनु पऱ्यो नि त जनतालाई। हामीले देखेका पात्रहरू, हामीले हिजो पत्याएका पात्रहरू त आज यति करप्टेड, यति निर्दयी हत्यारा र यस्तो युवाहरूलाई चाहिँ यो खालको अवस्थामा पुर्याउनु त यिनी पुराना दलका नेताहरू हुन् त। अहिले पनि मासु भातमा बिक्नेहरू देशभरि तमाम ठाउँबाट आउलान्, तर पनि यो देशलाई माया गर्ने अब चाहिँ फरक तरिकाले जानुपर्छ भन्ने युवाहरूको ठुलो सङ्ख्याले ती पात्रहरूलाई परास्त गर्ने। कतिपय स्वार्थको राजनीति सेकेर आएकाहरूले चाहिँ जहिले पनि आफ्नै नजिकका आफ्नो हित हुने, देशलाई हित हुने काम नगरे पनि तर आफूलाई हित हुने खालका पात्रहरूले चाहिँ जहिले पनि यस्तै खालको अभिव्यक्तिहरू र पुराना पात्रहरू दोहोऱ्याउन खोज्छन्। हामीलाई त्यो थाहा छ। अहिले पनि नेपाललाई चाहिँ सदियौँसम्म गरिब बनाइराख्ने, नेपाललाई चाहिँ पछाडि पारिराख्ने पात्रहरू को हुन् त? यो देशलाई सधैँभरि यो देशका युवाहरूलाई बेच्ने पात्रहरू को हुन् त? यो देशका तमाम भनौँ न अन्यायमा परेका मान्छेहरूलाई अझ झन अन्यायमा पार्ने, होइन, यो देशलाई भ्रष्टाचार गरेर खोक्रो पार्ने पात्रहरू को हुन् त भन्ने कुरा त नेपाली जनताले बुझेका छन्। शेरबहादुर देउबाको घर जब जेनजी आन्दोलनपछि आगजनी भयो, त्यहाँ करोडौँ अरबौँ रुपियाँहरू जलेर नष्ट भए। ती नेपाली जनताका खुन पसिनाले कमाएका पैसाहरू उनीहरूले चाहिँ भ्रष्टाचार गरेर
तर त्यो त एआईले बनाएको हो भनेर भनिसके नि।
एआईले बनाएको भनेर भन्ने त काङ्ग्रेसका कार्यकर्ताले भने, नेपाली जनताले भनेको छैन। यो कुरा चाहिँ नेपाली जनता एकदमै यतिखेर चाहिँ यो देश परिवर्तनको एकदमै ठुलो एउटा आश बोकेर बसेको छ। त्यो आश भनेका अब नयाँ शक्तिहरू अहिले
अब मासु भातमा बिक्दैनन् भन्ने चाहिँ तपाईँलाई त्यो विश्वास चाहिँ छ?
छ पक्कै पनि। अब चाहिँ त्यो समय रहेन। अब चाहिँ नेपाली जनताले आफ्नो स्वविवेक र चेतनाले चाहिँ परिवर्तनका लागि अझ एक कदम अगाडि चाहिँ बढ्नेछन्। देशैभरिका युवाहरू एकजुट हौँ। यसपालि चाहिँ राम्रा आफ्ना क्षेत्रका राम्रा मान्छेहरूलाई चाहिँ जसले चाहिँ गर्न सक्छन्, भिजन र क्षमता छ, पार्टीमा योगदान दिएको व्यक्ति होइनन् कि समाजमा योगदान दिएका व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो क्षेत्रमा नेताको रूपमा स्थापित गरौँ। हाम्रो अहिले भाष्य के छ भने नेता बन्नका लागि चाहिँ कुनै एउटा पोलिटिक्समा योगदान दिएको मान्छे हामी खोजिरहेछौँ क्या, तर त्यो होइन। नेता चाहिँ कस्तो मान्छेलाई हामीले बनाउनु पर्यो भने समाजमा दुःख पर्दाखेरि त्यो व्यक्ति कति त्यहाँ उसले चाहिँ सङ्घर्ष गर्यो, कति योगदान दियो, त्यो खालको तपाईँको समाजमा, तपाईँको टोलमा प्रत्येक ठाउँमा त्यस्ता मान्छेहरू छन् जसले चाहिँ समाजमा दुःख परे बेला, अप्ठ्यारो परे बेला होइन, समाजका लागि योगदान दिएका मान्छेहरूलाई चाहिँ अगाडि सारेर समाज यो होल नेपाललाई चाहिँ एउटा समृद्धितर्फ लैजान हामी सबैजना हातेमालो गरौँ।
योगदान दिएको छ।
अहिलेसम्मका परम्परागत पार्टीहरूले तपाईँहरूलाई कति साथ दिनुभयो, कति तपाईँहरूका लागि यहाँ वातावरण बनाइदिनु भयो, त्यति कुरा त हामी नर्मल मान्छेले पनि बुझिरहेको हुन्छ। आज यो देशको अवस्था किन यस्तो भयो, किन नेपाल यस्तो छ भन्ने कुरा त सामान्य मान्छेले पनि बुझ्न सक्छ नि त। त्यस कारणले अब दायाँ बायाँ कुराहरू होइन, एकचोटि नयाँ पात्रहरू, अहिले आएका नयाँ शक्तिहरूलाई चाहिँ सत्तामा पुर्याउँ। इनकेस उहाँहरूले पनि गर्नु भएन भने फेरि उहाँहरूका विरुद्धमा उहाँहरूले गरेका कुकर्महरू यदि गर्नुभयो भने भोलि हामी जस्तै युवाले फेरि आवाज उठाउनुपर्छ। पुराना दल, परम्परागत पुराना दलहरूभन्दा भिन्नै अहिलेको हामीले खोजेको बालेन होस्, रवि होस्, कुलमान होस्, तर उहाँहरू मिलेर जो प्रधानमन्त्री भए पनि तर प्रधानमन्त्री 5 वर्षलाई चाहिँ टिक्ने हुनु पर्यो। प्रधानमन्त्रीको पदलाई चाहिँ आधी आधी त्यो भनौँ न मासुको चोक्टा बाँडेर बाँडे जस्तो चाहिँ भाग लाउने खालको प्रधानमन्त्री पद चाहिँ होइन कि रविजीले जसरी चाहिँ प्रधानमन्त्रीलाई बालेनलाई प्रधानमन्त्री बनाउने भनेर अगाडि सार्नु भएको छ, 5 वर्षकै लागि सार्नुपर्छ।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ कैलालीका एकदमै जुझारु युवा नेता तथा व्यवसायी पनि हुनुहुन्छ र उहाँ समाजसेवा पनि गर्दै आउनुभएको छ विगत लामो समयबाट र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। जुन जेएनजी आन्दोलनपछि चाहिँ जुन एउटा सत्ता नै ढल्यो, त्यसपछिबाट अहिले राजनीतिमा चाहिँ नयाँ तरङ्ग आइरहेको छ। आज भर्खर बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच पनि सम्झौता भइसकेको छ। यो विषयलाई कसरी लिइरहनु भएको छ र उहाँ पनि लामो समयबाट बालेनको पनि समर्थन गर्दै आउनुभएको थियो भने रवि लामिछानेलाई पनि साथ सपोर्ट दिँदै आउनुभएको थियो। उहाँको धारणा के छ र अब पछिल्लो राजनीतिक अवस्था चाहिँ युवाहरूको दृष्टिमा कस्तो धारणा चाहिँ आएको छ भन्ने कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ हेमराजजी, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। एकदमै मलाई एकदमै आराम छ। हजुरलाई?
अहिले पछिल्लो समयको राजनीतिक भनौँ होइन, एउटा उतार चढाव आएको थियो युवाहरूमा, त्यो मध्येको तपाईँ पनि एकजना युवा नै हुनुहुन्छ, जेएनजी युवा भित्रै पर्नुहुन्छ तपाईँ, व्यवसाय पनि गरिरहनु भएको, समाजसेवामा पनि लागिरहनु भएको थियो र थोरै राजनीतिक इन्ट्रेस्ट पनि तपाईँमा छ। अहिलेको पछिल्लो समयको राजनीतिलाई कसरी हेरिरहनु भएको छ?
यो पछिल्लो समय हामी एकदमै यो उतार चढाव, एउटा जेनजी आन्दोलनपछि अब के हुन्छ भन्ने खालको एउटा एकदमै मनमा डर हरेक युवाहरूलाई चाहिँ हामीले यत्रो परिवर्तन एउटा बलिदानी दिइसकेपछि यो हामीले सोचेको, हामीले कल्पना गरेको देश बन्छ कि बन्दैन भन्ने एउटा त्रास थियो, डर थियो। र नेपालमा एउटा माहौल बनाउन सक्ने, युवाहरूलाई जोड्न सक्ने ठुला शक्तिहरू, ती युवाले मन पराएका आश र भरोसाहरू रवि लामिछाने, बालेन शाहहरू जसरी हिजो एकतामा बाँधिनु भयो, यो एउटा युवाहरूका लागि उत्साह, एउटा दसैँ पर्व आए जस्तो एकदमै युवाहरूले चाहिँ अझ धेरै आश गर्ने ठाउँहरू पैदा भएको छ। हामी एकदमै खुसी र युवाहरूको एउटा उहाँहरूको मिलन भनेको युवाहरूको आश भरोसा, अब नेपाल बन्छ भन्ने एउटा ठुलो आश चाहिँ छ यहाँ चाहिँ।
तपाईँहरूले बालेन शाहलाई अब प्रधानमन्त्री नै बनाउने हो, सम्झौता त्यस्तो किसिमको पनि हुँदैछ अरे भन्ने पनि आएको छ नि, के छन् प्रधानमन्त्रीको पदमा बालेन शाह आउनुहुन्छ?
पक्कै पनि यसमा हामीलाई एउटा दूरदर्शी भिजनरी एउटा युवा चाहिएको हो, जो परिवर्तनकारी, यी पुराना दल, परम्परागत पुराना दलहरूभन्दा भिन्नै अहिलेको हामीले खोजेको बालेन होस्, रवि होस्, कुलमान होस्, तर उहाँहरू मिलेर जो प्रधानमन्त्री भए पनि तर प्रधानमन्त्री 5 वर्षलाई चाहिँ टिक्ने हुनु पर्यो। प्रधानमन्त्रीको पदलाई चाहिँ आदि आदि त्यो भनौँ न मासुको चोक्टा बाँडे जस्तो चाहिँ भाग लाउने खालको प्रधानमन्त्री पद चाहिँ होइन कि रविजीले जसरी चाहिँ प्रधानमन्त्रीलाई बालेनलाई प्रधानमन्त्री बनाउने भनेर अगाडि सार्नु भएको छ, 5 वर्षकै लागि सार्नुपर्छ।
जनता बनाउला नि त। अब
पक्कै पनि जनताले त नबनाई सुखै छैन। यदि अझै पनि हामीले चाहिँ रवि जस्ता, बालेन जस्ता मान्छेहरूलाई चाहिँ विश्वास गरेनौँ भने कसलाई गर्ने त? अप्सन पनि त हुनु पऱ्यो नि त जनतालाई। हामीले देखेका पात्रहरू, हामीले हिजो पत्याएका पात्रहरू त आज यति करप्टेड, यति निर्दयी हत्यारा र यस्तो युवाहरूलाई चाहिँ यो खालको अवस्थामा पुर्याउने त यिनी पुराना दलका नेताहरू हुन् त। त्यस कारणले आज रवि बालेनहरू प्रत्येक युवाहरूको प्रेरणाको स्रोत, प्रत्येक युवाहरूको आश र भरोसा बनाए हो नि त।
अहिले हेर्ने हो भने पूर्व प्रधानमन्त्री केपी ओलीले पनि भनिरहेका छन् यो चुनावै हुँदैन भनेर पनि भनिरहेका छन्। सम्भावना छ चुनाव हुने?
अहिलेसम्मको यो तत्कालीन अहिलेको सरकारले चाहिँ चुनाव हुन्छ भनिरहेको छ। सबै दलहरू मिल्नुपर्छ र चुनाव गराउने वातावरणमा सबैले चाहिँ यसमा चाहिँ आवाज उठाउनुपर्छ। चुनाव नभइकन पनि सुख छैन। यदि चुनाव भएन भने देश अझ भड्कलोतिर जान्छ, अझ द्वन्द्व फैलिन सक्ने सम्भावना हुन्छ। त्यस कारणले नेपालका विभिन्न क्षेत्रका विज्ञहरूले, कानुनविदहरूले चाहिँ नेपाललाई चाहिँ माया गर्ने मान्छेहरूले चाहिँ सहजतापूर्वक यो चुनाव गराएर निष्पक्ष तरिकाले जनताबाट चुनिएर एउटा लामो एउटा भनौँ न देशको दीर्घकालीन समृद्धिका लागि एउटा सक्षम, इमान्दार, भिजनरी अबको प्रधानमन्त्री, अबको देशको नेतृत्व मूल युवा हुनुपर्छ भन्ने खालको एउटा सन्देश दिएर सबैजना मान्छेहरू, युवाहरू लाग्नुपर्छ भन्ने मेरो चाहिँ चाहना हो।
तपाईँहरू बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न पाइन्छ भन्ने पक्षमा हुनुहुन्छ होइन? तर काठमाडौँ महानगरपालिकामा पनि वाद विवाद पनि आइरहेको छ। काठमाडौँ महानगरपालिका सम्हाल्न नसक्नेले देश कसरी सम्हाल्छ भन्ने प्रश्न पनि उठिरहेको छ। के भन्नुहुन्छ?
होइन, अब आरोप लाउनेहरूले चाहिँ जेसुकै आरोप पनि लगाइदिन सक्छन्, त्यसमा सत्यता र त्यस्तो के पुष्टि केही पनि भएको छैन। उहाँले चाहिँ बालेन शाहले आफ्नो कार्यकाल एकदमै राम्रो तरिकाले जनताको मन जितेर चाहिँ उहाँले चाहिँ अब यो कार्यकाल सकिने अवस्था छ। सम्भवतः अबको केही समयपछि उहाँले राजीनामा पनि दिने कुराहरू आइरहेको छ मेयर पदबाट र उहाँ चाहिँ पुरै अब एउटा घन्टी चुनाव चिन्ह लिएर उहाँ चाहिँ मैदानमा उत्रिनुहुन्छ। प्रत्येक युवाहरू, नेपाली युवाहरूले जसले चाहिँ नेपाललाई माया गर्छन्, नयाँ आउनुपर्छ भन्ने युवाहरूले चाहिँ यसपालि देशैभरि घन्टी बज्छ भन्ने मलाई आश छ।
लौरो टेकिरहेका बालेन अब घन्टी समात्न पुग्ने भए।
पक्कै पनि अब लौरो चाहिँ हाम्रा, मलाई लाग्छ हजुरबाबुहरूले टेकेर घन्टी बजाउँदै यो देशलाई चाहिँ एउटा अझ अगाडि बढाउनलाई आफ्नो नाति पुस्ताका नेताहरूलाई चाहिँ सघाउनु हुनेछ भन्ने मलाई चाहिँ आशा।
लौरोले मात्र पुगेन, घन्टी बजाएरै अब चाहिँ जगाउने हुनुभयो युवाहरू।
पुगेन। एकदमै एकदमै एकदमै
के भन्नुहुन्छ अब बालेन शाह यदि प्रधानमन्त्रीमै आए भने चाहिँ देश सम्हाल्न साँच्चै सक्छन् त बालेनले?
हामीले बालेन शाहको यो करिब 4 वर्षको जुन अन्तरालमा उहाँले गरेका कामहरू र उहाँको भिजन शैली र एउटा गर्नुपर्ने जुन कर्तव्यहरू जुन उहाँले मेयरमा निर्वाचित भइसकेपछि जुन गरेका क्रियाकलापहरू देख्यौँ, त्यो देखिसकेपछि हामीले पक्कै पनि विश्वास गर्ने वातावरणहरू छ। विश्वास नगरिकन पनि सुख छैन। एज अ युवा केटा, पढे लेखेको र यो एउटा राष्ट्रभित्र जुन एउटा टिम छ जसले चाहिँ पक्कै पनि यो देशलाई वर्षौँदेखि परम्परागत पार्टीहरूले जुन एउटा देशलाई चाहिँ एउटा पिछडिएको अवस्थामा पारेका थिए, अब चाहिँ सबैको एउटा टिममा सामूहिक होमवर्कमा सामूहिक कर्मले यो देश अगाडि बढ्छ। सबैको साथ सहयोगले यो देश अगाडि बढ्छ।
के भन्नुहुन्छ अब भनिरहेका छन् विज्ञहरूले त भनिरहेका छन् जीएनजी आन्दोलनले झन् देश चाहिँ 50 वर्ष पछाडि धकेलियो भनेर भनिरहेका छन्। अब 50 वर्ष पछाडि धकेलिएको देशलाई चाहिँ रवि बालेन मिलेर अगाडि बढाउने नै छन् भन्ने तपाईँको धारणा हो?
यो अवश्य पनि यतिखेर यहाँ हामी दुई मत हुनुपर्ने, यहाँनिर चाहिँ फरक धारणा राख्नुपर्ने हामीलाई चाहिँ त्यो छुट छैन। किनभने हामी चाहिँ अब चाहिँ सकारात्मक हुनुपर्छ। युवाहरू हामीले हिजो खोजेका, हिजो उहाँहरू राजनीतिमा नआउनुभन्दा अगाडिदेखि हामीले चाहिँ यी पात्रहरू राजनीतिमा आउनुपर्छ भन्ने हामीले चाहिँ आवाज कल्पना गरिरहँदा यी पात्रहरू अब देशको मूल नेतृत्व सम्हाल्ने एउटा जगमा हुनुहुन्छ। त्यस कारणले अब अविश्वास र भन्ने कुरा रहँदैन। युवाहरूको आश भरोसा भने रवि बालेन अझै केही पात्रहरू छन्, उहाँहरूलाई पनि सँगै डोर्याएर राष्ट्रपाले लैजानुपर्छ भन्ने पक्षमा छु म चाहिँ।
तर तपाईँ जस्तै युवाहरूले भनिरहेका छन् देश त ओलीले नै सम्हाल्न सक्छन्, ओली जतिको सक्षम नेता चाहिँ कसैले पनि पाउँदैनन्, अबको पुस्ताहरूले चाहिँ पाउँदैनन् भनेर पनि प्रश्न गरिरहेका छन् नि।
हामी जस्तो युवाले भन्दा पनि एमालेको कार्यकर्ताहरूले भनिरहेको हो त्यो कुराहरू चाहिँ।
तपाईँहरू जस्तै उमेर समूहका हुन् नि त त्यो भन्ने पनि।
उमेर समूह एउटै हुँदैमा विचार एउटा हुन्छ भन्ने हुँदैन। कतिपय स्वार्थको राजनीति सेकेर आएकाहरूले चाहिँ जहिले पनि आफ्नै नजिकका आफ्नो हित हुने, देशलाई हित हुने काम नगरे पनि तर आफूलाई हित हुने खालका पात्रहरूले चाहिँ जहिले पनि यस्तै खालको अभिव्यक्तिहरू र पुराना पात्रहरू दोहोऱ्याउन खोज्छन्। हामीलाई त्यो थाहा छ। अहिले पनि मासु भातमा बिक्नेहरू देशभरि तमाम ठाउँबाट आउलान्, तर पनि यो देशलाई माया गर्ने अब चाहिँ फरक तरिकाले जानुपर्छ भन्ने युवाहरूको ठुलो सङ्ख्याले ती पात्रहरूलाई परास्त गर्नेछ।
30औं वर्षदेखिबाट तपाईँले भनिरहनु भयो कि मासु भातमा बिक्ने युवाहरू भनेर अघि त्यो ट्याग त लगाउनु भयो। 30औं वर्षदेखिबाट त्यसैमा बिकेर आएका, चुनावमा बिकेर आएका समुदायका व्यक्तिहरू अब चाहिँ मत परिणत गर्छन् भन्ने चाहिँ कसरी विश्वास गर्नुहुन्छ तपाईँले?
यो समयको माग हो, किनभने मान्छेले जबसम्म भोग्दैन तबसम्म बुझ्दैन। नेपाली जनताले भरपुर तरिकाले भोगिसकेका छ। नेपाललाई चाहिँ सदियौँसम्म गरिब बनाइराख्ने, नेपाललाई चाहिँ पछाडि पारिराख्ने पात्रहरू को हुन् त? यो देशलाई सधैँभरि यो देशका युवाहरूलाई बेच्ने पात्रहरू को हुन् त? यो देशका तमाम भनौँ न अन्यायमा परेका मान्छेहरूलाई अझ झन अन्यायमा पार्ने, होइन, यो देशलाई भ्रष्टाचार गरेर खोक्रो पार्ने पात्रहरू को हुन् त भन्ने कुरा त नेपाली जनताले बुझेका छन्। शेरबहादुर देउबाको घर जब जेनजी आन्दोलनपछि आगजनी भयो, त्यहाँ करोडौँ अरबौँ रुपियाँहरू जलेर नष्ट भए। ती नेपाली जनताका खुन पसिनाले कमाएका पैसाहरू उनीहरूले चाहिँ भ्रष्टाचार गरेर
तर त्यो त एआईले बनाएको हो भनेर भनिसके नि,
एआईले बनाएको भनेर भन्ने त काङ्ग्रेसका कार्यकर्ताले भने, नेपाली जनताले भनेको छैन। यो कुरा चाहिँ नेपाली जनता एकदमै यतिखेर चाहिँ यो देश परिवर्तनको एकदमै ठुलो एउटा आश बोकेर बसेको छ। त्यो आश भनेका अब नयाँ शक्तिहरू अहिले
अब मासु भातमा बिक्दैनन् भन्ने चाहिँ तपाईँलाई त्यो विश्वास चाहिँ छ?
छ पक्कै पनि। अब चाहिँ त्यो समय रहेन। अब चाहिँ नेपाली जनताले आफ्नो स्वविवेक र चेतनाले चाहिँ परिवर्तनका लागि अझ एक कदम अगाडि चाहिँ बढ्नेछन्।
तपाईँ जस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ? अझै पनि उहाँहरूले चाहिँ आफ्नो सोचलाई चाहिँ परिणत गर्न सकेका छैनन्।
अब सोच परिवर्तन नगरी सुख छैन। यदि हामीले सोच परिवर्तन गरेनौँ भने पासपोर्ट बनाउने, विदेश जाने, यहाँ चाहिँ राम्रो कामका लागि चाहिँ अहिलेसम्मका परम्परागत पार्टीहरूले तपाईँहरूलाई कति साथ दिनुभयो, कति तपाईँहरूका लागि यहाँ वातावरण बनाइदिनु भयो, त्यति कुरा त हामी नर्मल मान्छेले पनि बुझिरहेको हुन्छ। आज यो देशको अवस्था किन यस्तो भयो, किन नेपाल यस्तो छ भन्ने कुरा त सामान्य मान्छेले पनि बुझ्न सक्छ नि त। त्यस कारणले अब दायाँ बायाँ कुराहरू होइन, एकचोटि नयाँ पात्रहरू अहिले आएका नयाँ शक्तिहरूलाई चाहिँ सत्तामा पुर्याउँ। इनकेस उहाँहरूले पनि गर्नु भएन भने फेरि उहाँहरूका विरुद्धमा उहाँहरूले गरेका कुकर्महरू यदि गर्नुभयो भने भोलि हामी जस्तै युवाले फेरि आवाज उठाउनुपर्छ। हामीले चाहिँ नयाँ पात्रहरूलाई चान्स दिने, यदि उसले राम्रो काम गरेन भने उसका विरुद्धमा पनि आवाज उठाउने, राज्य र सत्तामा हुने नेताहरूलाई चाहिँ जवाबदेहिता बनाउने, प्रश्न सोध्ने र उहाँहरूलाई चाहिँ राजनीतिको असल कर्ममा लाग्न चाहिँ प्रेरित गर्ने युवाहरूले चाहिँ अब त्यो भूमिका चाहिँ खेल्नुपर्छ।
अन्तिममा के छ तपाईँको सल्लाह सुझाव के छ?
अब देशैभरिका युवाहरू एकजुट हौँ। यसपालि चाहिँ राम्रा आफ्ना क्षेत्रका राम्रा मान्छेहरूलाई चाहिँ जसले चाहिँ गर्न सक्छन्, भिजन र क्षमता छ, पार्टीमा योगदान दिएको व्यक्ति होइनन् कि समाजमा योगदान दिएका व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो क्षेत्रमा नेताको रूपमा स्थापित गरौँ। हाम्रो अहिले भाष्य के छ भने नेता बन्नका लागि चाहिँ कुनै एउटा पोलिटिक्समा योगदान दिएको मान्छे हामी खोजिरहेछौँ क्या, तर त्यो होइन। नेता चाहिँ कस्तो मान्छेलाई हामीले बनाउनु पर्यो भने समाजमा दुःख पर्दाखेरि त्यो व्यक्ति कति त्यहाँ उसले चाहिँ सङ्घर्ष गर्यो, कति योगदान दियो, त्यो खालको तपाईँको समाजमा, तपाईँको टोलमा प्रत्येक ठाउँमा त्यस्ता मान्छेहरू छन् जसले चाहिँ समाजमा दुःख परे बेला, अप्ठ्यारो परे बेला होइन, समाजका लागि योगदान दिएका मान्छेहरूलाई चाहिँ अगाडि सारेर समाज यो होल नेपाललाई चाहिँ एउटा समृद्धितर्फ लैजान हामी सबैजना हातेमालो गरौँ, यही भन्न चाहन्छु।
योगदान दिएको छ।
सबै युवाहरू एकजुट हौँ। कोही पनि अब आफ्ना निजी स्वार्थका लागि हामी अलग अलग हुने, टुक्रा टुक्रा हुने, भागमण्डामा चाहिँ अल्झिने त्यस्ता खालका गतिविधि नगरिकन एकसाथ हामी सबैजना युवाहरू मिलेर अब चाहिँ यसपालि मेरो आज म रवि दाईको समर्थक आज होइन, विगत लामो पहिलेदेखि नै हो, तर म रास्वपाको अहिलेसम्म पनि सदस्यता मैले लिएको छैन। तर यो देशमा अब चाहिँ एकचोटि सबै युवाहरूले चाहिँ घन्टी बजाउनुपर्छ भन्ने चाहिँ आफ्नो एउटा उसमा चाहिँ पुगेको छु।
तपाईँ पनि घन्टी बजाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ अबको निर्वाचनमा।
पक्कै पनि नयाँ अब यसपालि चाहिँ हामीले यो पुरानाहरूलाई परास्त गर्नका लागि घन्टी नबजाइकन सुख छैन, घन्टी चाहिँ बजाउनै पर्छ र यो घन्टीले चाहिँ भ्रष्टहरूको जाली फुट्ने गरी घन्टी चाहिँ बज्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। युवाहरूको आश भरोसा भने रवि बालेन।